कहाँ कहाँ पुगे मनको भावसँगै, कहाँ कहाँ पुगे मनको भावसँगै, जब देखे तिमीलाई बस्यो मन भित्र भित्रै।
कुन कुन रियालिटी सो चाहिँ तपाईँले भिड्नु भयो?
मैले सुरुमा ताप्लेजुङ आइडल भिडेको थिएँ, त्यसमा पनि मैले टप 7देखि मैले छोडेँ है।
हजुर हजुर
किन त्यो चाहिँ कारण मेरो दाइ एक्सिडेन्ट हुनुभएको थियो, बुढाबारीमा हुनुहुन्थ्यो, त्यस कारणले मैले छोड्नु पऱ्यो बाध्यतावश।
हजुर
र इलाम आइडल पनि मैले सेम सेकेन्ड रनर हुने बेलामै मेरो त्यस्तै घटना भयो, मेरो चाहिँ अलिक ब्याड लकै हुनुपर्छ होइन। अनि त्यहाँदेखि मैले चाहिँ क्लोजअप ध्रुवतारा स्टार चाहिँ मैले प्रथम लिएको थिएँ है। यो चाहिँ त्यो चाहिँ पोखरामा भएको थियो।
हजुर।
Hang Online TV present.
दर्शकवृन्द सेवारो नमस्कार। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ हाङ अनलाइन टिभी। स्वागत गर्न चाहन्छु म सुमन लिम्बू कुरुम्बाङ। र सधैँ झैँ तपाईँहरूमाझ आज पनि एकजना अतिथिको साथमा उपस्थित भइसकेको छु। उहाँ हुनुहुन्छ नेपाली अनि लिम्बू गीत का चाहिँ गायक हुनुहुन्छ। आज उहाँसँगको भलाकुसारी तपाईँहरूमाझ मैले राख्नेछु। सधैँ चाहिँ तपाईँहरूले पनि यो भिडियोलाई अन्त्यसम्म हेरिदिनुहुन्छ भन्ने मैले पुरा विश्वास लिएको छु। र हाङ अनलाइन टिभी यदि हजुरहरूले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न पनि अनुरोध गर्दछु। म ढिलो नगरी आजको हाम्रो पाहुनालाई, अतिथिलाई स्वागत गर्न चाहन्छु। राज्य, हजुरलाई कार्यक्रममा स्वागत छ।
हजुरले पनि thank you so much नगेन भन्न चाहन्छु सुमनजी।
के छ, ताप्लेजुङ कहिले आउनु भएको छ?
आज 3 दिन भयो। विशेष गरेर मेरो प्रोग्रामले गर्दा म आएको थिएँ यो ठाउँमा।
हजुर,
विशेष गरेर जस तपाईँसँग एउटा भेट्ने अवसर मिल्यो, त्यसमै म अझै आभारी छु र खुसी पनि छु। हजुर
विशेष गरेर तपाईँ ताप्लेजुङमा जन्मेर पनि चाहिँ काठमाडौँमा कर्मथलो बनाउनु भएको छ होइन?
हजुर।
तपाईँको बाल्यकाल चाहिँ विशेष गरेर कहाँ बित्यो, थोरै बताइदिनुहोस् न।
मेरो बाल्यकाल यसो छ, म सानो छँदामै यो इखाबु गाउँ, पहिला चाहिँ इखाबु गाविस वडा 3 थियो हाम्रो, अहिले चाहिँ फोक्थलुङ गाउँपालिका 4 भएको छ।
हजुर हजुर
म यो ठाउँमा चाहिँ म कदापि पनि म बसेर एउटा स्ट्रगल गर्ने एउटा अवसर पाइनँ।
हजुर।
म सानो छँदै यहाँबाट बसेर हामी गएको थियौँ हामी होइन। त्यस कारणले गर्दाखेरि म चाहिँ यो ठाउँलाई अझै पनि प्राण गर्छु। यो म जन्मेको भूमि हो, मेरो मातृभूमि यो ठाउँ, र अझै पनि म अझै पनि माया गर्छु यो ठाउँलाई, र यो ठाउँको माटोलाई, यो ठाउँको चाहिँ एउटा भूगोललाई म अझै पनि माया गर्छु। तसर्थ त्यही भएर यहाँ प्रोग्राम बोलाउनु भनेर उहाँहरूले म आउने गर्छु। र समग्रमा तपाईँ हाम्रो एउटा समग्रमा चाहिँ के छ भने अलिकति म यो ठाउँमा जन्मेर म यो ठाउँलाई अलिक धेरै फोकस पनि दिन्छु र अरू ठाउँमा अब प्रोग्राम त हुन्छ, तर स्पेसली रूपमा चाहिँ मेरो आफ्नो गाउँठाउँलाई मलाई लाग्छ।
के छ तपाईँ बोल्दा नि, यो के को सिलसिलामा चाहिँ अहिले ताप्लेजुङ आउनु भएको छ?
विशेष गरेर चाहिँ मेरो यो प्रोग्रामकै सिलसिलामा म आएको हो है।
हजुर हजुर
वास्तवमा मेरो एउटा त्यहाँ चाहिँ एउटा सहयोग वितरण कार्यक्रम लगायत प्लस चाहिँ बृहत् साङ्गीतिक प्रोग्रामकै विषयमा म आएको थिएँ यहाँनिर।
हजुर हजुर। यो कहाँ भएको थियो?
हजुर, यो चाहिँ हाम्रो त्रिवेणी गाउँपालिकामा भनौँ न। हजुर, 8 त्रिवेणी।
आठै त्रिवेणी।
हजुर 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 हजुर
ए, अब तपाईँले धेरै गीत सङ्गीत गाउनु भएको छ होइन? अब दर्शक श्रोताहरूले, हामीले पनि भनौँ चाहिँ युट्युब मार्फत, रेडियो मार्फत तपाईँको गीत सङ्गीतहरू हामीले सुनिराखेका छौँ।
हजुर।
के छ, तपाईँ कुन चाहिँ फ्याकल्टीको, जस्तो लिम्बू अथवा नेपाली, कुन चाहिँ गीतहरू धेरै गाउनुहुन्छ हजुर?
म चाहिँ प्रायः धेरै चाहिँ नेपाली गीतहरू गाइरहेको छु, तर मेरो मातृभाषा त लिम्बू हो है।
हजुर हजुर
र मातृभाषा र भाषिक रूपमा र जस्तै लिम्बू भनेको चाहिँ मेरो एउटा समुदाय हो, अनि किराँत भनेको एउटा हाम्रो एउटा समग्रमा समुदाय नै पर्छ, तर लिम्बू भनेको चाहिँ मेरो जात हो होइन।
हजुर
तसर्थ हाम्रो मातृभाषाले म पहिलो कुरा चाहिँ म एउटा प्राथमिकता दिन चाहन्छु। र अर्को कुरा नेपाली गीत त धेरै गाइन्छ, तर भाषा भनेको मेरो लागि मम्मी हो होइन। त्यसकारण म आफ्नो भाषा, लिपि प्लस सबै प्रकारको गीतहरू गाउने म प्रयासमा छु। अब भोलिको दिनमा कहाँ पुगिन्छ, कतिसम्म हाम्रो हुन्छ, त्यो मात्र हो मेरो। हजुर
विशेष गरेर अब तपाईँको जुन चाहिँ अब गीत सबै खालको गाउनुहुन्छ त्यो चाहिँ सबै दर्शक श्रोताहरूलाई पनि थाहा छ। जस्तो तपाईँले पहिला लिम्बू गीतहरू पनि धेरै गाउनु भएको छ, नेपाली गीतहरू पनि गाउनु भएको छ।
हजुर हजुर।
के छ तपाईँको सबैभन्दा सुरुमा कुन चाहिँ गीत रेकर्ड गर्नुभएको थियो?
मेरो मनु दिदीसँग पहिलो गीत लिम्बू गीतै रेकर्ड भएको थियो प्रेसर।
हजुर, मनु नेम्बाङ।
हजुर, मनु नेम्बाङ दिदीसँग, नेन्यासँग चाहिँ हाम्रो police club, Annapurna police club Ashok राईको एरेन्जमा रहेको गीत राम्रो भएको थियो।
हजुर हजुर।
हजुर
विशेष गरेर त अब कार्यक्रमको सुरुवातमा हाम्रो दर्शकवृन्दहरूले पनि तपाईँ एउटा राज लाबुङ पहिल्यै पनि तपाईँलाई चिनिसक्नु भएको छ, फेरि पनि तपाईँको पहिलोचोटि रेकर्ड भएको गीत चाहिँ उहाँहरूले अनि म पनि सुन्न चाहन्छु। के छ, थोरै गुनगुनाएर सुनाउन सक्नुहुन्छ?
ओके।
हुन्छ, थोरै चाहिँ सुनाइदिनुहोस् न।
यो गीत म राख्न चाहन्छु विशेष गरेर यहाँ हाम्रो हाङ अनलाइन टिभी हेरेर बस्नु सम्पूर्ण दर्शक श्रोता अनि मेरो भ्युवर्सहरूलाई अनि तपाईँको सम्पूर्ण शुभचिन्तकलाई, हाम्रो शुभचिन्तक स्वदेश विदेशमा छरेर बस्नु सम्पूर्ण हाम्रो आफन्तजन अथवा सम्पूर्णलाई म यो गीत राख्न चाहन्छु। Sepmangmu ang men epna, yakthungdo ang membapna. Sepmangmu ang men epna, yakthungdo ang membapna. Lacha panunuma mensing digwaye, sarik sirake dhangma hau tengse. E the angge ba men wapna, chokpan panu ki waba, lachana ligen thang bendik waye, sarik chirap ke jokpa hau tengse. Thank you so much, मेरो पहिलो गीत हो।
धन्यवाद, साँच्चै नै राम्रो रेकर्ड गर्नुभएको रहेछ पहिला पनि, होइन? खुसी लाग्यो। जस्तो अब तपाईँको पहिलो रेकर्ड पनि लिम्बू गीतबाट सुरु गर्नुभएको रहेछ। के छ, विशेष गरेर अहिले लिम्बू गीत र नेपाली गीत गाइराख्नु भएको छ, दर्शक श्रोताहरूको चाहिँ कुन चाहिँ जस्तो लिम्बू गाउँदा वा नेपाली गाउँदा तपाईँले कस्तो रेस्पोन्स पाइराख्नु भएको छ?
यसो समग्रमा दुइटै जुन बाटोलाई चाहिँ अब लैजाउँ भन्ने हो, होइन? अब यस्तो छ हाम्रो, अब अलिकति भाषिक रूपमा र भौगोलिक रूपमा चाहिँ हेर्दाखेरि अब हाम्रो अलिकति नेपाली भाषिक धेरै सुन्छ आजको टिनेज अथवा आजको यो समयमा। तर म चाहिँ कस्तो लाग्छ भने भाषा भनेको कुनै पनि फरक जस्तो लाग्दैन। जस्तै मैथिली गाए पनि त्यही हो, भोजपुरी गाए पनि त्यही हो, होइन? हामीले हिन्दी गाए पनि, इङ्ग्लिस गाए पनि, वास्तवमा त्यो एउटा म्युजिक भनेको त एउटा लभर हो, जो मान्छे हुन्छ नि, त्यो म्युजिकको एउटा चाहिँ कुनै एउटा सीमै नहुँदो रहेछ क्या मेरो विषयमा, मेरो अथवा मेरो बुझाइमा। अथवा मैले चाहिँ राई गीत गाउँ, चाहिँ लिम्बू गीत गाउँ, चाहिँ अब नेपाली गीत गाउँ, चाहिँ हिन्दी गीत गाउँ, त्यसको एउटा धार चाहिँ सङ्गीत त सङ्गीत हो नि। त्यस कारण मैले जे गरे पनि, लिम्बू गाए पनि नेपाली गाए पनि मलाई चाहिँ एउटै लाग्छ।
एकदमै।
हजुर।
तपाईँले अहिलेसम्म आउँदाखेरि दर्जनौँ गीतहरू चाहिँ बजारमा ल्याइसक्नु भएको छ।
हजुर, हजुर।
होइन, हाम्रो दर्शक श्रोताहरूले सुनिसक्नु भएको छ र हामीले पनि सुनेका छौँ।
हजुर।
के छ तपाईँको साङ्गीतिक जीवन चाहिँ सबैभन्दा सुरुवाती जीवन कहाँबाट सुरु भयो?
वास्तवमा यस्तो छ, यो साङ्गीतिक जीवन चाहिँ मेरो अब म जन्मिनु त अब ताप्लेजुङमा जन्मेँ।
हजुर।
कर्मथलो मैले काठमाडौँमै बनाएँ, तर मैले सबभन्दा पहिलो प्रेरणा मिल्ने चाहिँ मेरो मोरङ जिल्ला राजघाट गाविसबाट चाहिँ मैले गरेको।
हजुर, हजुर।
त्यहाँ चाहिँ अब हाम्रो ड्रमर नेपाली दाइहरू लगायत हाम्रो रवि मादेन दाइ चाहिँ किराँत एफएम चुम्लुङको उहाँ चाहिँ सचिव हुनुहुन्थ्यो।
हजुर, हजुर।
उहाँको प्रेरणाले गर्दा आज यो ठाउँमा छु भनौँ न। हजुर, सुमनजी, हजुर।
जस उहाँहरूलाई सम्झिन पनि चाहनुहुन्छ?
सम्झिनु पनि चाहन्छु। उहाँहरू भनेको मेरो एउटा भगवानै हुनुहुन्छ भनौँ न। पहिलो खुर्किला उहाँ, पहिलो एउटा सपोर्टिङ उहाँहरू हुनुहुन्छ। त्यस कारण उहाँलाई मिस गर्नुहुन्न, उहाँलाई एउटा सम्झिनै पर्ने हुन्छ। हजुर।
चाहिँ ताप्लेजुङमा जन्मेर अहिले काठमाडौँमा हुनुहुन्छ। तपाईँको साङ्गीतिक यात्रा मोरङदेखि सुरु भयो।
हजुर।
के छ, तपाईँले त अब विभिन्न यो चाहिँ अहिले जस्तो नेपाल आइडल होइन, यो जस्तो धेरै चाहिँ रियालिटी सोहरू चाहिँ तपाईँहरूले भिड्नु भएको छ।
रियालिटी
के छ, कुन कुन रियालिटी सो चाहिँ तपाईँहरूले भिड्नु
मैले सुरुमा ताप्लेजुङ आइडल भिडेको थिएँ, त्यसमा पनि मैले टप 7 देखि मैले छोडेँ है।
हजुर, हजुर।
किन त्यो चाहिँ कारण मेरो दाइ एक्सिडेन्ट हुनुभएको थियो, बुढाबारीमा हुनुहुन्थ्यो, त्यस कारण मैले छोड्नु पऱ्यो बाध्यतावश।
हजुर।
र इलाम आइडल पनि मैले सेम सेकेन्ड रनर हुने बेलामै मेरो त्यस्तै घटना भयो, मेरो चाहिँ अलिक ब्याड लकै हुनुपर्छ होइन। अनि त्यहाँदेखि मैले चाहिँ क्लोजअप ध्रुवतारा स्टार चाहिँ मैले प्रथम लिएको थिएँ है। यो चाहिँ त्यो चाहिँ पोखरामा भएको थियो।
हजुर, हजुर।
त्यसमा प्रथम हुनु सफल भइयो। हजुर।
एकदमै, हजुर। विशेष गरेर अब दर्शकवृन्द, तपाईँहरूले जुन चाहिँ अहिले हाङ अनलाइन टिभीमा मेरो साथमा हुनुहुन्छ गायक राज लाबुङ लिम्बू, विशेष गरेर आज उहाँसँगको कुराकानी मैले जोड्न गइरहेको छु। राजजी, अब तपाईँ लिम्बू गीत सबैभन्दा सुरुमा गाउनुभयो, नेपाली गीत चाहिँ कुन गाउनुभएको थियो सबैभन्दा सुरुमा?
सुरुमा मेरो नेपाली गीत एकदमै राम्रो दर्शक श्रोताले मेरो यो ताप्लेजुङको तमर एफएम लगायत सुमालुङ एफएम लगायत तेह्रथुमको मेन्छ्याम, पाथिभरा एफएमहरूमा धेरै सुनेको मेरो चाहिँ कहिलेकाहीँ भेट हुँदा बोलिँदैन ल भन्ने।
एकदमै।
हजुर।
विशेष गरेर त अब तपाईँलाई फेरि पनि मैले रिक्वेस्ट गरेँ होइन, हाम्रो दर्शक श्रोताहरूले जुन चाहिँ राज लाबुङले सुरु नेपाली गीत चाहिँ कुन गायो भन्ने उहाँहरूलाई पनि अलिकति कौतूहलता होला होइन, मलाई पनि कौतूहलता भयो, थोरै सुनाइदिनुहोस् न है।
ओके, सम्पूर्णलाई यो गीत चाहिँ मेरो पहिलो एल्बम मेरो यो चाहिँ डिमान्डबाट रहेको थियो है, यो राख्न चाहन्छु सबैजनाले।
कहिले काहीँ भेट हुँदा बोलिदेऊ न ल, सारा मनका कुराहरू खोलिदेऊ न ल। कहिले काहीँ भेट हुँदा बोलिदेऊ न ल, सारा मनका कुराहरू खोलिदेऊ न ल। मन पराए मैले तिमीलाई, आफ्नो भनी सम्झी देऊ न ल, आफ्नो भनी सम्झी देऊ न ल। अन्जानैमा आयौ तिमी कुन स्वर्गकी परी जस्ती, मेरो मनको ढुकढुकीमा गर्नु थाल्यो मोज मस्ती। कहिले काहीँ बोले जस्तो, कहिले काहीँ भेटे जस्तो, कहिले काहीँ बोले जस्तो, कहिले काहीँ भेटे जस्तो, तिमी छेउ नहुँदामा के किन हराए जस्तो, तिमी छेउ नहुँदामा के किन हराए जस्तो, मन पराए मैले तिमीलाई, आफ्नो भनी सम्झी देऊ न ल। Thank you.
धन्यवाद।
हजुर हजुर
साँच्चै नै मिठो रहेछ नेपाली गीत पनि। के छ जस्तो यो जति पनि तपाईँले गाउँदाखेरि शब्दहरूले जुन एउटा प्रेममा परेको जुन चाहिँ होइन युवा युवतीको एउटा समेटिएको शब्दहरू छ, के छ अब तपाईँसँग यत्रो भलाकुसारी त गरियो, थोरै मैले तपाईँको आन्तरिक कुराहरू पनि सोध्न गएँ, के छ तपाईँ शब्दले भने जस्तो कसैसँग त्यस्तो केही?
हजुर हजुर हजुर। लाइक यो चाहिँ यस्तो हाम्रो आदरणीय छता दाइ हुनुहुन्छ कोरियामा कि मैले कुरा गरेँ, उहाँको चाहिँ शब्द सङ्गीत, म त एउटा गाउने हो, उहाँको मनमा के थियो पीडा त्यो अनुसारमा लेख्नुभयो होला, उहाँ चाहिँ शब्द सङ्गीतकारज्यूले पनि सोध्नुपर्छ।
हजुर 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 हजुर।
र लाइक मेरो जीवनमा चाहिँ त्यस्तो भएको छैन अहिलेसम्म,
तपाईँ आफैले गर्नु भएको छैन?
मैले त्यस्तो भएको छैन अहिलेसम्म चाहिँ।
के छ अहिलेसम्म जस्तो अब यो उमेरमा आउनु भएको छ, पक्कै पनि एउटा उमेर त टिनेज आउँछ नै।
होइन यस्तो सुमनजी, अब यस्तो अफकोर्स हुन्छ जीवनमा उतार चढावहरूदेखि लिएर हरेक कुराहरू आउँछन्, तर के छ भने अब पहिला पहिला अब म 19, 20, 21, 22को उमेरमा हल्का अब थियो भन्दा अब लभै त थिएन, अब हल्का हाई हेलो त हुन्छ।
हजुर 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 हजुर
तर एक्ज्याक्टली रूपमा अब यो इन्टरभ्यू सबैले हेरिरहेको छ, मलाई पनि चिनिराख्नु भएको छ, त्यो ढाँट्ने कुरा हुँदैन।
हजुर
हल्का अब एक दुईजना चाहिँ रिलेसनमा थियो, तर अब सबै कुरा त्यो पुरा हुन सकेन होइन। अब त्यो सबै कुरा भन्यो भने अब त्यो कथै एउटा बुकै बन्छ होला होइन, त्यो भनेर पनि सत्य हुँदैन।
हजुर हजुर
तर यो गीत वास्तवमा राम्रो मन पराइदिनु भयो, यो गीत राम्रो पनि छ। अहिले मैले यसलाई लेडिज जेन्ट्स भर्सनमा बनाएको छु, सायद यसको भिडियो पनि चाँडै आउँदैछ।
हजुर हजुर।
जेन्ट्सको भिडियो चाहिँ आइसकेको छ, तर यसको चाहिँ लेडिज भर्सनमा आउँदैछ।
विशेष गरी त अब गीत एकदमै सुरुचोटिको जुन लिम्बू गीत नेपाली गीतहरू राम्रै गर्नु छ।
हजुर
अब बाँकी गीतहरू त धेरै छ, दर्शक श्रोताहरूले पक्कै पनि देखिसक्नु भएको छ, हेरिसक्नु भएको छ र सुनिसक्नु पनि भएको छ।
हजुर हजुर।
जस्तो के छ अब तपाईँ यत्रो चाहिँ दर्जनौँ गीतहरू बजारमा ल्याउनु भएको छ, विदेश टुरमा साङ्गीतिक यात्रा कतिको गर्नुभएको छ?
मैले गरेको छु, मैले जस्तै भुटान गरेको छु, दार्जिलिङ गरेको छु, जस्तै हाम्रो आउट कन्ट्री, अनि जस्तै म्यानमार बर्मा गएको छु, त्यो हाम्रो काका वीरेन्द्र काका हुनुहुन्छ, उहाँ गरेको छु।
हजुर हजुर।
मैले हङकङ गरेको छु, अनि मलेसिया सिङ्गापुर गरेको छु, त्यति चाहिँ मैले गरेको छु।
ए भनेपछि निकैवटा देशमा तपाईँ पुगिसक्नु भएको छ।
हजुर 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 हजुर।
के छ अनुभव जस्तो तपाईँलाई चाहिँ जति पनि दर्शक श्रोता हुनुहुन्छ, जस्तो तपाईँ हङकङ पुग्नुभयो, म्यानमार चाहिँ होइन, सिक्किम दार्जिलिङतिर पनि जानुभएछ, कतिको माया पाउनुभयो दर्शकको?
वास्तवमा हाम्रो जे छ नेपाली एउटा कल्चरलाई अथवा नेपाली समुदायलाई र नेपाली कलाकारलाई मान्ने चिज चाहिँ मैले बाहिर पाएँ। जहाँसम्म मैले एक्ज्याक्टली भन्नुपर्दा र फ्ल्याङ्की भन्नुपर्दाखेरि त्यसमा पाएँ र राम्रो रेस्पोन्स पनि पाएँ, राम्रो एउटा माया पनि पाएँ, साथ पनि पाएँ। उहाँहरूको साथ सपोर्ट आज यो ठाउँमा छु, त्यो प्रति म आभारी छु। जहाँसम्म राज लाबुङ एउटा त्यस्तो चर्चित कलाकार पनि होइन, तर पनि उहाँहरूको एउटा माया सपोर्टले त्यो ठाउँमा पुग्नु एउटा अवसर पाइयो, त्यो नै मेरो लागि ठुलो कुरा हो। हजुर।
ठिक छ, जस्तो देश विदेश घुम्नुभयो, नेपालमै जस्तो हाम्रै ठाउँहरूमा चाहिँ कतिको अफर आउँछ तपाईँले कार्यक्रमको?
मेरो वास्तवमा भन्नुपर्दाखेरि कुनै बेला अब भन्दाखेरि राज लाबुङले गफ गऱ्यो भने जस्तो हुन्छ होला।
हजुर
कुनै बेला म एकै दिनमा मैले एउटा अभियानहरूमा, एउटा प्रोग्रामहरूमा एकै दिनमा चारवटा प्रोग्राम पनि गरेको छु मैले होइन।
एकदमै
त्यस कारणले गर्दा नेपालमा मेरो अफर आउँछ। जस्तै अब कुनै कलाकार एउटा चलेकै भाइरलै मात्र बोलाउनु पर्छ भन्ने होइन, तर एउटा लिङ्क, एउटा मान्छेको एउटा लिङ्कको हिसाबमा, एउटा मान्छेको एउटा चाहिँ कस्तो हुन्छ, एउटा कस्तो हुन्छ भने एउटा समुदायको हिसाबमा, सम्बन्धको हिसाबमा त्यस कारणले गर्दा अहिलेसम्म जे छ म चर्चित त छुइनँ, तर पनि सबैजना माया गरिदिनु भएको छ मलाई, त्यो प्रति नै म एकदम खुसी छ।
एकदमै सम्बन्धको हिसाबमा। हजुर
उहाँहरूले बोलाइदिनु भएको छ। जस रोजी के भन्छ त्यसलाई, रोजी खाने अथवा हामी चाहिँ एउटा गरी खाने एउटा मेसो बाटो उहाँहरूको माया सपोर्टले एउटा पाइएको छ र त्यसको अवसर पनि पाइएको छ, लिनु पनि पाइएको छ, दिनु पनि पाइएको छ।
बाटो बनाइदिनु भएको छ। एकदमै एकदमै।
त्यो हजुर।
अब राजजी, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर नै आइपुगेका छौँ होइन।
हजुर।
कसको प्रेरणा, कहाँबाट तपाईँले प्रेरणा पाउनुभयो? गीत सङ्गीतमा लाग्ने एउटा प्रेरणा चाहिँ कोबाट पाउनुभयो?
यस्तो हो, सुरुवातदेखि भन्ने हो भने वास्तवमा मेरो बाबा पनि राम्रो एउटा डिस्ट्रिक्ट यो ताप्लेजुङ जिल्लाको एउटा तारा, उहाँ चाहिँ एउटा जनवादी पहिला गीतहरू गाउनुहुन्थ्यो।
हजुर हजुर।
वास्तवमा सुरुदेखि भने मेरो बाबै हो होइन। मेरो बाबा पनि राम्रै गीत गाउनुहुन्छ, नरबहादुर लाबुङ। जहाँसम्म मेरो बाबाको एउटा उहाँ गीत गाउनुहुन्थ्यो, उहाँको जनवादी गीतहरू अझै पनि सम्झिँदाखेरि आउँछ मलाई। तर उहाँहरूले चाहिँ अब जस्तै गाउँको एउटा क्लबै चलाउनुहुन्थ्यो, अनि त्यहाँदेखि म सानो थिएँ, उहाँहरूको एउटा प्रेरणा, उहाँहरूको एउटा गरेको काम कार्यले चाहिँ मैले अहिले एउटा फलो गरेको। र मैले अघि पनि भने सुरुवातमा मलाई एउटा साथ सपोर्ट दिने मान्छेहरू धेरै थिए र त्यो साथ सपोर्टको मायाले सुरुमा म गेम खेल्थेँ। म एउटा सितोरी गेमको मैले ब्ल्याक बेल्टसम्म पनि गरेको मान्छे हो।
हजुर हजुर। ब्ल्याक बेल्ट भन्नाले कुन चाहिँ गेम भन्नु?
गेममा मेरो इन्ट्रेस्ट सितोरी गेम भन्छ चाहिँ कराते।
कराते।
हजुर, म पहिला गेम खेल्थेँ।
हजुर हजुर। ए हजुर
पछि चाहिँ मैले चाहिँ सङ्गीत क्षेत्रमा मेरो एउटा आउने मेरो एउटा हबी थिएन, तर पछि साथीभाइहरूको मायाले जस्तै कान्ते केवल भन्ने मेरो साथी थियो, अनि निमित्त आङभाङ हुनुहुन्छ, उहाँले मिस लिम्बू पनि प्रचार हुनुभयो। अनि जस्तै विजय धिमाल हुन्छ मेरो क्लासमेट, उहाँहरू भनेको पत्रकार हुनुभएको छ अहिले राम्रो। उहाँहरूको एउटा साथ सपोर्टले, उहाँहरूको एउटा मायाले, अनि जस्तै इलाम जिल्लामा सम्झिनुपर्छ मेरो साथी सबैजनाले, जस्तै म स्कुलको एउटा क्याप्टन पनि थिएँ त्यो बेला, तपाईँको स्वर राम्रो छ भिड्नुहोस् गर्नुहोस् हामी हेल्प दिन्छौँ भन्ने साथीहरू धेरै थियो।
हजुर हजुर
अब उहाँहरूको नाम लिएर सबै सधैँ हुँदैन, तर जस सुनारुङ युवा क्लबका हाम्रा जस्तै निराज माबङ, जस्तै विजयजीहरू लगायत मलाई माया गर्नुहुने हाम्रो प्रकाश सौदेन दाईहरू लगायत हाम्रो आन्सुमिन हसन, मनु नेम्बाङ, राजु आङदेम्बे, दिपक दाई होइन, कुशल थलङ दाईहरू, उहाँहरूकै कुन धेरै उहाँहरूको पनि दिन्छ यो गीत सङ्गीतमा मैले आउनुको लागि होइन।
हजुर हजुर।
हजुर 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 हजुर
जस विशेष गरेर तपाईँले एउटा गीत सङ्गीतमा आउने प्रेरणा चाहिँ तपाईँले बुवासँग पाउनुभयो। विशेष गरेर के छ अब कार्यक्रमको अघि पनि भने अन्त्यमा आइसकेका छौँ। अन्त्यमा तपाईँले हाम्रो दर्शक श्रोताहरूलाई अहिलेको तपाईँको चलेको गीत होइन, तपाईँलाई सुनाउ सुनाउ लाग्ने गीत चाहिँ कुन छ एउटा दर्शक श्रोताहरूलाई?
हजुर यो गीत राख्न चाहन्छु, धेरै सुन्नुभएको मेरो गीत। कहाँ कहाँ पुगे मनको भावसँगै, कहाँ कहाँ पुगे मनको भावसँगै, जब देखे तिमीलाई बस्यो मन भित्र भित्रै, बस्यो मन भित्र भित्रै, बस्यो मन भित्र भित्रै, कहाँ कहाँ पुगे मनको भावसँगै। हुन नखोज है तिमी यति धेरै परै, हो हुन नखोज है तिमी यति धेरै परै, तिमीलाई नै माया गर्छु म त जीवनभरिलाई, म त जीवनभरिलाई, म त जीवनभरिलाई, कहाँ कहाँ पुगे मनको भावसँगै। Thank you so much Nogen.
Thank you. साँच्चै नै चाहिँ मिठो गीत सङ्ग चाहिँ तपाईँले रेकर्ड गर्नुभएको छ। हाम्रो पक्कै पनि दर्शक श्रोताहरूले चाहिँ सुनि पनि सक्नु भएको छ। के छ तपाईँ अहिलेको जुन चाहिँ अब जुग जमानामा भनौँ न होइन, डाइरेक्टली रूपले चाहिँ अहिले हरेक मान्छेले चाहिँ हरेक सङ्गीतकारले हरेक चाहिँ गायकले आफ्नो आफ्नो युट्युब च्यानलहरू चाहिँ खोलेको अवस्था छ।
हजुर। ज्यू ज्यू हजुर।
के छ तपाईँको चाहिँ युट्युब च्यानलहरू छ कि छैन?
मेरो छ, मैले गोर्खा टाइम्स टिभी पनि मैले खोलेको छु र मेरो चाहिँ माया एन्ड माया ए माया अफिसियल माया
हजुर।
हजुर, के छ तपाईँको गीतहरू चाहिँ कुन च्यानलमा चाहिँ हेर्न र सुन्न सकिन्छ?
यसमै छ, यसमा पनि छ र मेरो चाहिँ राज लाबुङ युट्युब च्यानल हेर्दा पनि हेर्न सक्नुहुन्छ उहाँले। हजुर हजुर हजुर, अफिसियल, हजुर, युट्युब च्यानल, हजुर सकिन्छ।
विशेष गरेर राज लाबुङ युट्युब च्यानल चाहिँ हजुर हजुर हेर्न सकिन्छ। दर्शकवृन्द, अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। आजको हाम्रो अतिथि चाहिँ गायक राज लाबुङ, जुन चाहिँ ताप्लेजुङमा जन्मेर अहिले कर्मथलो काठमाडौँ बनाइराख्नु भएको छ। राज लाबुङ सर, अब जुन चाहिँ तपाईँले यो कार्यक्रममा जुन चाहिँ इन्टरभ्यू हाङ अनलाइन टिभी हेरेर बस्नुहुने दर्शक श्रोताहरू जुन चाहिँ हामीलाई हेरिराख्नु भएको छ, सुमन कुरुम्बाङले होइन चाहिँ कुन चाहिँ प्रश्न मलाई सोधिदिएको भए हुन्थ्यो, न यो चाहिँ प्रश्न भएन भन्ने खालको के छ, त्यस्तो केही छ भन्नुहोस्
हजुर, नो, एकदम राम्रो तपाईँको छ यो। वास्तवमा सम्पूर्णलाई हाङ अनलाइन टिभी हेरेर बस्ने सम्पूर्ण त्यस कन्टेन्ट अथवा दर्शक श्रोताहरूलाई अथवा हाम्रो शुभेच्छुक भनौँ न, हाम्रो शुभचिन्तकहरूलाई के भन्न चाहन्छु भने हाम्रो सुमन कुरुम्बाङ सरको अथवा ज्यूको चाहिँ उहाँको चाहिँ एउटा हाङ अनलाइन टिभी छ।
दर्शकवृन्दहरूलाई होइन? हजुर हजुर,
यो मार्फतबाट आज एउटा राम्रो सुनौलो अवसर मैले एउटा इन्टरभ्यू दिने, उहाँसँग एउटा भलाकुसारी गर्ने अथवा उहाँसँग इन्टरभ्यू बस्ने एउटा अवसर मिले। यो प्रति म हाङ अनलाइन टिभीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हाम्रो सुमन कुरुम्बाङ उहाँ पनि आफैमा राम्रो एउटा गायक सङ्गीतकार हुनुहुन्छ, उहाँप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण मलाई जति पनि राज लाबुङ भनेर चिन्नुहुने अथवा राज लिम्बू भनेर चिन्नुहुने सम्पूर्ण स्वदेश तथा विदेश अथवा नेपालमा रहने सब जति पनि नेपाली भूगोल अथवा भौगोलिक क्षेत्रमा बस्नुहुने सम्पूर्ण आदरणीय मेरो मलाई प्यारो मेरो दर्शक श्रोता अथवा मलाई माया गर्नुहुने मेरो दोस्रो ईश्वरको रूपमा मान्नुपर्ने मेरो सम्पूर्ण दर्शक श्रोताहरूप्रति म गायक राज लाबुङको तर्फबाट न्यानो अभिवादन साथै लुङमेदिङ सेवा टक्राउन चाहन्छु।
धन्यवाद, कार्यक्रममा आइदिनु भयो।
हजुर
तपाईँको एकदमै अब छोटो टाइम होइन, एकदमै बिजी टाइमलाई पनि हाम्रो हाङ अनलाइन टिभीलाई टाइम दिनुभयो, यसको लागि एकदमै धेरै धेरै चाहिँ हाम्रो गायक राज लाबुङ सरलाई एकदमै धेरै धन्यवाद।
हजुर
आगामी दिन हजुरको जुन चाहिँ साङ्गीतिक यात्रा छ एकदमै सफल उज्जवल, फेरि पनि नयाँ गीतहरू हाम्रो दर्शक सामु र हामीले पनि सुन्न पाऊँ भन्ने एउटा विशेष शुभकामनाको साथ तपाईँ हामी आज छुट्छौँ। भोलिको यात्रा सायद काठमाडौँ छ होला, हजुरलाई शुभ यात्रा, धन्यवाद।
हजुर, thank you so much हजुरलाई।
हस्, नुगेन सेवारो।
नोगेन सेवारो।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गायक राज लाबुङ लिम्बू। आज हाम्रो अन्त्यसम्म कार्यक्रम हेरिदिनु भयो, यसको लागि एकदमै धेरै धेरै धन्यवाद। विशेष गरेर त तपाईँहरूमाझ फेरि पनि यस्तै नयाँ नयाँ अतिथिको साथमा नयाँ नयाँ कार्यक्रमहरू लिएर आउने बाचासँगै हाम्रो हाङ अनलाइन टिभीलाई यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, अनि हाम्रो कार्यक्रमलाई हेरेर के कस्तो कार्यक्रमहरू गर्दा राम्रो हुन्छ कमेन्ट गर्नु पनि नभुल्नुहोला भन्दै तपाईँहरूमाझ अर्को नयाँ नयाँ अतिथिको साथमा आउने बाचाको साथ अहिले हाङ अनलाइन टिभी को प्रस्तोता म सुमन कुरुम्बाङ पनि बिदा लिन चाहन्छु। सेवा र नुगेन।